जय मसीह, म जोसेफ बराइली। सदा झैं आज पनि म तपाईहरुको छेउमा परमेश्वरको वचन लिएर आएको छु, जुन चाहिँ वर्तमान समयमा परमेश्वरले आफ्नो मण्डलीमा कुन डिमान्ड राख्नु भएको छ, कुन कुराहरू परमेश्वरको मण्डलीले गरेको होस् भन्ने चाहनुहुन्छ, त्यो विषयलाई लिएर म तपाईहरुको छेउमा आएको छु। र जुन यो समयमा हाल मण्डलीहरूमा भएको विकृति र विसंगतिको भण्डाफोर गरेर त्यसमा परमेश्वरको मोडेल स्थापित गर्ने जो परमेश्वरको इच्छा छ, त्यो इच्छा पूरा गर्नको लागि म तपाईहरुको बीचमा यो उहाँको इच्छालाई घोषणा गर्न चाहन्छु। र यसमा केही बुँदाहरू लिएर आएको छु र त्यो बुँदामा पहिलो एक नम्बरमा यस प्रकारको बुँदा छ, हामी विश्वासी होइनौ, परमेश्वरको पुत्र हौ भन्ने कुरा म तपाईलाई जानकारी गराउन चाहन्छु। र यो पहिलो बुँदाको सन्दर्भमा परमेश्वरको वचनबाट के भन्छ हामी हेर्नेछौँ। पहिलो यूहन्ना 1:12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरद्वारा जन्मिएका हुन्छन्। यहाँनिर हामी जतिजनाले परमेश्वरलाई विश्वास गरेका छौँ, प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ, तिनीहरू चाहिँ विश्वासी भएका होइनन्। हाल मानिसहरूले भन्ने गर्छन्, तपाईँ विश्वासी हुनुहुन्छ, ए तपाईँ पनि विश्वासी हुनुहुन्छ, यसरी कुरा गरेको हुन्छन्। तर परमेश्वरको वचनले कहिले पनि येशू ख्रीष्टमा विश्वास गरेको कारणले विश्वासी हुँदैन, तर येशू ख्रीष्टमा विश्वास गरेको कारणले त्यो विश्वासद्वारा परमेश्वरको सन्तान हुन्छ। अनि हामी परमेश्वरको सन्तान हौ भन्नुपर्ने अवस्थामा हामी विश्वासी भनेर भनिन्छ। विश्वास गरेको कारण विश्वासी हुँदैन। मकै रोपेको कारण मकै हुँदैन, तर मकै रोपेको कारण बिरुवा उम्रन्छ भने जस्तै लुगा धोएको कारण लुगा धोएको हुँदैन, तर सफा हुन्छ भने जस्तै येशू ख्रीष्टमा विश्वास गरेको कारण परमेश्वरको सन्तान हुन्छ। हामी गलाती 3:26 पदलाई पनि हामी हेर्नेछौँ। यहाँनिर यसो भन्छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हौ। यहाँनिर बाइबलको वचन भन्छ, विश्वासद्वारा तिमीहरू ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हौ भन्छ। अनि विश्वासद्वारा विश्वासी भयो भन्दैन, तर विश्वासद्वारा परमेश्वरको सन्तान भयो भन्छ। र यो एउटा अव्यवस्थित सिस्टम छ वर्तमान समयमा मण्डलीमा। हामी विश्वासी मात्र होइनौँ, हामी विश्वास गरेको कारणले परमेश्वरको सन्तान हौ भन्ने कुरा तपाईहरू र हामी सबैजनाको माइन्डमा यो कुरा रहोस् भन्ने हेतुले मैले यो बाङ्गोटिङ्गो कुरालाई सिधा बनाएको छु। र हाल मानिसहरूले म परमेश्वरको सन्तान हुँ भन्ने तिनीहरूको माइन्डमा नभएर विश्वासी हुँ भन्ने मात्र रहेको छ। विश्वासी त बुद्धिस्ट पनि हुन्छ, हिन्दू पनि हुन्छ, सिख पनि हुन्छ, विभिन्न प्रकारको मान्छेहरू विश्वासी हुन्छन् र उनीहरूको आफ्नो विश्वास छ। अनि हामी चाहिँ ख्रीष्ट येशूमा विश्वास गरेको कारण हामी विश्वासी हुँदैनौँ, तर परमेश्वरको सन्तान हौँ भन्ने कुरा तपाईँहरूको माइन्डमा रहोस् भनेर मैले यो परमेश्वरको वचनबाट ल्याएको छु। र त्यसै गरी दोस्रो कुरा 2 नम्बरमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। धेरै मानिसहरूले परमेश्वरको पवित्र जन पास्टरलाई दास भनेर भन्छन्। अब हामी प्रभुको दासलाई पुलपिटमा स्वागत गर्नेछौँ भनेर भन्नेछन्, तर यो कुरा तिनीहरूले कहिले पनि बुझ्न चाहेनन्। प्रभुले दाम तिरेर मोल तिरेर छुटाएर दासबाट पुत्रत्वमा बनाउनु भयो, अनि फेरि दास भनेर लगेर दासमै दासत्वमै पार्न खोज्छन्। प्रभुले आफ्नो पुत्र बनाउनु भयो, आफ्नो छोरा बनाउनु भयो, आफ्नो सेवक बनाउनु भयो, आफ्नो राज्यको लागि अलग गर्नुभयो, आफ्नो अगमवक्ता बनाउनु भयो, आफ्नो प्रेरित बनाउनु भयो, आफ्नो शिक्षक बनाउनु भयो, आफ्नो पास्टर बनाउनु भयो, जसलाई चाहिँ प्रभुले सबै भण्डारको रहस्यमय कुराहरू प्रकट गर्नुहुन्छ, त्यसलाई चाहिँ दास बनाएर पुलपिटमा बोलाएर दास भन्ने गर्छन्। प्रभुले छुटकारा दिएर मोल तिरेर पुत्र बनाउनु भएको व्यक्तिलाई दास भन्ने अधिकार हामीलाई छैन। हामी पुत्र हौं र परमेश्वरको सन्तान हौं र परमेश्वरको पुजारी हौं र उहाँ प्रभुको सेवक हुनुहुन्छ भनेर स्वागत गर्नुपर्ने बेलामा दास भनेर भन्छन्। दास भनेको जसले चाहिँ नोकर गर्छ, जसले चाहिँ आजीवन दासत्वमा हुन्छ, त्यो चाहिँ कहिले पनि छुटकारा नपाउने हो। तर प्रभुले हामीलाई उहाँको रगत बगाएर दाम तिरेर छुटकारा दिएर हामीलाई पुत्र बनाउनु भएको छ। अनि पुत्रलाई कसैले दास नभन्नु, किनभने गलाती 4:6 पदमा यसो भनेको छ, यसै कारण परमेश्वरद्वारा अब तिमी उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। अनि प्रभुको वचनले भन्छ, अब दास होइनौ तिमीहरू, अब पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ भनेर भन्छ। अनि यो वर्तमान समयमा मण्डलीमा यो दास भन्ने सिस्टम चाहिँ सबै मान्छेले खत्तम गरून्, किनभने दासको प्रथा चाहिँ परमेश्वरले अन्त्य गर्नुभएको कुरालाई कसैले जीवित नपारुन्। अब हरेक मान्छे प्रभुको पुत्र या प्रभुको सन्तान र प्रभुको उत्तराधिकारी बनाइएको छ। र दासले कहिले पनि स्वर्गको रहस्यमय कुराहरू बुझ्दैन र प्रभुको भण्डारको कुराहरू बुझ्न सक्दैन। त्यसैले दासबाट मुक्त गराएर पुत्र बनाउनु भएको कुरा म सुधारमा ल्याउन चाहन्छु सबै भाइ बहिनीहरूलाई, मण्डली परिवारलाई र सम्पूर्ण नेपाल र अन्तर्राष्ट्रिय क्षेत्रको सबै मण्डलीहरूलाई यो आह्वान गर्दछु। यो एकुरेट कुरा चाहिँ हरेकले स्थापित गरौँ।
त्यसैगरी नम्बर 3 मा म फेरि अर्को सन्दर्भमा स्यालेरी लिने पास्टरको सन्दर्भमा या अगुवाको सन्दर्भमा म केही कुराहरू बताउन चाहन्छु। र हाल वर्तमान समयमा मण्डलीहरूले स्यालेरी लिएर काम गर्ने गर्छन् अनि संस्थाबाट, सम्प्रदायबाट, कुनै पास्टरबाट, कुनै आमा चर्चबाट स्यालेरी लिएर पास्टर अगुवाहरूले मण्डलीमा काम गरिरहेका छन्। यो परमेश्वरको सिस्टम होइन, यो संसारको सिस्टम हो। अर्थात् संसारमा रहने कम्पनीहरूले गर्ने सिस्टम हो या संसारको मानिसहरूले गर्ने तौर तरिका र प्रणाली हो। र संसारको प्रणाली चाहिँ परमेश्वरको मण्डलीमा प्रवेश नगराउनु। यो संसारको मण्डली परमेश्वरको मण्डलीमा, परमेश्वरको सिस्टममा एकै हुन सक्दैन। संसारको सिस्टम र परमेश्वरको सिस्टम अलग्गै छ। संसारले तलब दिन्छ भने परमेश्वरको मण्डलीमा स्व इच्छाले सेवा गर्नुपर्दछ। अनि धेरै मानिसको भनाइ छ, यदि तलब लिएन भने मण्डलीमा कसरी काम गर्नेछ? अब यहाँनिर तपाईँले बुझ्न, परमेश्वरमाथि विश्वास गर्नु तपाईँको पहिलो प्राथमिकता हुन्छ। जसले परमेश्वरको सेवा गर्छ, स्वर्गको परमेश्वर त्यसको घरमा आशिष दिनुहुन्छ, त्यसको कमाइमा आशिष दिनुहुन्छ, त्यसको काममा आशिष दिनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। तपाईँले हेर्न सक्नुहुन्छ मोशाले कसरी सेवा गरे, दाउदले कसरी सेवा गरे, शमूएलले कसरी सेवा गरे, गिदियोनले, यहोशूले, कालेबले, अनि त्यसै गरी पावलले, पत्रुसले, तिमोथीले कसरी सेवा गरे। के तिनीहरूले सेवा स्यालेरी लिएर काम गरे? कहिल्यै पनि गरेनन्। तिनीहरूले परमेश्वर स्वर्गमा हुनुहुने परमेश्वरको महान इच्छा र योजनालाई उनीहरूले पूरा गर्नको निम्ति आफ्नो जीवन समर्पित भएर, आफ्नो हात र खुट्टा खियाएर, आफ्नो जीवन सब सर्वाङ्ग लगानी गरेर परमेश्वरको इच्छा पूरा गर्ने कुरामा कटिबद्ध भए। त्यसकारण तिनीहरूलाई सृष्टिले आदर गरेर तिनीहरू परमेश्वरको सबै कुराको आनन्द उपभोग गरेका थिए। यसैले स्यालेरी लिने प्रथा चाहिँ अन्त्य गर्नको लागि यो परमेश्वरको सिस्टम होइन, यो संसारको सिस्टम हो। यसको अन्त्यको लागि मैले यो घोषणा गरेको छु। र कुनै पनि व्यक्तिले स्यालेरी लिएर काम गर्छ भने त्यो परमेश्वरको पुत्र होइन, त्यो दास हो। त्यसै गरी म नम्बर 4 मा धर्मको सन्दर्भमा म कुरा गर्न चाहन्छु। धेरै मानिसहरूले सोद्धाखेरि तपाईँ कुन धर्मको हो भनेर सोद्धाखेरि म क्रिस्चियन धर्मको हो भनेर भन्ने गर्छन्। यहाँनिर हामी धर्मको विषयलाई हेर्ने हो भने माता आङसाङ पनि क्रिस्चियन धर्मको हो भन्छ, क्याथोलिकले पनि म क्रिस्चियन धर्मको हो भन्छ, अनि त्यसै गरी पेन्टिकोस्टलले पनि म क्रिस्चियन धर्मको भन्छ, उता फेरि यहोवा विटनेसले, यहोवाको साथीहरूले पनि म क्रिस्चियन धर्मको हो भन्छ। यहाँनिर त्यस्ता खालका मानिसहरू चाहिँ धर्मको कुरा गर्छन् उनीहरू, तर वास्तवमा सत्य वचन यहाँनिर प्रकट गर्नु पर्दाखेरि परमेश्वरले पृथ्वीमा कहिल्यै कुनै धर्म स्थापना गर्नुभएको छैन। उहाँले न त धर्म नै स्थापना गर्नुहुन्छ, न त धर्म नै स्थापना गर्नुभएको थियो। उहाँले त राज्य स्थापना गर्नुभएको छ। उहाँले येशूले संसारमा आएर भन्नुभयो, उहाँले यसो भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। यहाँनिर उहाँले कहिले पनि धर्म स्थापना गर्नु भएन। अनि अरू धेरै धर्म जस्तै एउटा क्रिस्चियन पनि एउटा धर्म हो भनेर तपाईँ हामीले बुझ्नु गलत हो। परमेश्वरले न त धर्म नै स्थापना गर्नुभयो, न त गर्नु नै हुनेछ। अनि यो अरू धर्म जस्तो क्रिस्चियन धर्म होइन, यो त तपाईँको परमेश्वरको धार्मिकता तपाईँको जीवनमा प्रकट हुनु हो। त्यसैले परमेश्वरले धर्म स्थापना गर्नुभएको छैन, उहाँले राज्य स्थापना गर्नुभएको छ। अनि त्यो राज्य चाहिँ यस्तो राज्य हो जो परमेश्वरको पुत्रहरू, परमेश्वरको वचनद्वारा जन्मेको पुत्रहरूको एउटा राज्य हो, जो परमेश्वरको स्वरूपमा, परमेश्वरको चरित्रमा, परमेश्वरको डिजाइनमा, परमेश्वरको मोडेलमा बनेका, परमेश्वरको वास्तविक प्रतिरूपमा येशू ख्रीष्ट जस्तै मानिसहरूको एउटा समूह हो, जसलाई चाहिँ परमेश्वरको राज्यमा उहाँले स्वागत गर्नुभएको छ। र त्यसैले सम्प्रदाय, संस्था, क्रिस्चियन समाज, यही कुराहरू चाहिँ परमेश्वरले स्थापना गर्नुभएको होइन र धर्म पनि उहाँले स्थापना गर्नुभएको होइन। उहाँले स्थापना गर्नुभएको परमेश्वरको राज्य हो। त्यो राज्यको पुत्रहरू तपाईँ हामी हौं, जसलाई चाहिँ पृथ्वीमा सबै सृष्टिमाथि अधिकार गर्नलाई परमेश्वरले हामीलाई चुन्नु भएको छ। त्यसै गरी म नम्बर 5 मा म तपाईँलाई भन्न चाहन्छु, हामी धेरै जसो मानिसहरूले भन्ने गर्छन् हामी नेपालको क्रिस्चियन भएको कारणले नेपाली क्रिस्चियन भन्छौँ। अनि कति मानिसले भन्ने गर्छन् म इन्डियन क्रिस्चियन हो भन्छन्, कतिले अमेरिकन क्रिस्चियन हो भन्छन्, तर बाइबलले हामीलाई कहिले पनि त्यसो भन्दैन। अनि हामी नेपाली क्रिस्चियन छुट्टै स्वर्गमा राखिने होइन, इन्डियन क्रिस्चियन छुट्टै स्वर्गमा राखिने होइन, त्यसै गरी अमेरिकन क्रिस्चियनलाई छुट्टै राखिने होइन, यहुदी क्रिस्चियनलाई छुट्टै राखिने होइन। बाइबलले त यसो भन्छ, म तपाईँलाई प्रश्न पारेर सुनाउँछु। गलाती 3 अध्यायको 28 पदमा भन्छ, अब न त यहुदी छ, न ग्रिक छ, न कमारा छ, न फुक्का छ, न स्त्री छ, न पुरुष छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। यहाँनिर सबै मानिसले हामी नेपाली क्रिस्चियन भनेर भन्छन्। नेपाली क्रिस्चियनलाई स्वर्गमा अलग्गै ठाउँ छैन। म सिधै भन्छु, सबै मानिसहरू सम्पूर्ण पृथ्वीको गोलार्धको मानिसहरू ख्रीष्ट येशूमा विश्वास गर्ने हरेक उहाँको सामुन्ने, हरेक उहाँको छोराछोरीको रूपमा खडा हुनेछन्। र नेपाली क्रिस्चियन एकतिर बस्छ, अमेरिकन क्रिस्चियन एकतिर बस भनेर परमेश्वरले भन्नुहुने छैन, कहिले पनि भन्नुहुने छैन। त्यसैले नेपाली क्रिस्चियन होइनौँ हामी, त्यसै गरी इन्डियन क्रिस्चियन होइनौँ हामी, अमेरिकन क्रिस्चियन होइनौँ हामी, हामी स्वर्गको परमेश्वरको छोरा छोरीहरू हौँ। हामी त्यहाँ भेद छैन, त्यहाँ विभेद छैन, त्यहाँनिर त्यहाँ स्वतन्त्र छ, त्यहाँ प्रेम छ, त्यहाँ सबै समान छ। यसैले नेपाली क्रिस्चियन भन्ने तपाईँको र हाम्रो माइन्डमा एउटा छापको रूपमा रहेको छ। यो अव्यवस्थित सिस्टम हो। यो वर्तमान समयमा परमेश्वरको मण्डलीले अवैधानिक कुराहरू अपनाएको कुराहरू हो। यो नेपाली क्रिस्चियन भन्ने शब्द माइन्डबाट हराएर हामी परमेश्वरको सन्तान हौं, सबै क्रिस्चियनमा एउटै हौं भन्ने कुरा तपाईँले लिन सक्नुहुन्छ। त्यसैगरी नम्बर 6 मा म तपाईँलाई जानकारी गराउन चाहन्छु, प्रमाणपत्र अर्थात् सर्टिफिकेट अथवा थियोलोजी गरेको सर्टिफिकेटको सन्दर्भमा म तपाईँलाई केही कुराकानी गर्न चाहन्छु। र यो प्रमाणपत्रले यति घमण्ड ल्याएको छ कि म यति थियोलोजी गरेको, डबल थियोलोजी गरेको हुँ, म यति अगुवा लिडरको ट्रेनिङ गरेको व्यक्ति हुँ भनेर एउटा घमण्ड हालिदिएको छ। यो प्रमाणपत्र परमेश्वरले खोज्नु भएको होइन, उहाँले चाहेको कागजको प्रमाणपत्र होइन, उहाँले चाहेको पवित्र आत्माको छाप हामी भित्र भएको चाहनुहुन्छ। अनि त्यो छाप चाहिँ त्यो प्रमाणपत्र चाहिँ उहाँले खोज्नुहुन्छ। तपाईँ र हामीभित्र पवित्र आत्माको फलले भरिएको उहाँ चाहनुहुन्छ। त्यो फल भनेको 9वटा फल हो: प्रेम, शान्ति, आनन्द, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम। यी 9वटा फलहरू मानिसको जीवनमा हुनुपर्छ। यी 9वटा फल चाहिँ तपाईँको सर्टिफिकेट हुनुपर्छ। यो 9वटा फल चाहिँ तपाईँमा प्रकटीकरण हुनुपर्छ। अनि कति मानिसले म फल्ना ठाउँमा लिएको सर्टिफिकेटको आधारमा म यो विवाहलाई सम्पन्न गर्छु, म यो कार्यलाई सम्पन्न गर्छु भनेर त्यो सर्टिफिकेटलाई तेर्स्याउँछन्। अनि कति मानिसले भन्छन् त्यस्तै पर्यो भने हामी सर्टिफिकेट लडाउनु पर्छ भनेर भन्छन्। तर म विश्वास गर्दिनँ, किनभने सर्टिफिकेट चाहिँ त्यो हो पवित्र आत्माको 9वटा फल अर्थात् पवित्र आत्माको छाप भएको तपाईमा देखिनुपर्छ। त्यो चाहिँ तपाई परमेश्वरको डिमान्ड हो। तर तपाईको प्रमाणपत्र त्यो सांसारिक सिस्टम हो। संसारका मानिसहरूले त्यो प्रमाणपत्र देखाएर जब गर्छन् अनि ठुल्ठुला कामहरू गर्छन्। तर स्वर्गको मानिसहरूले तपाईभित्र भएको पवित्र आत्माको छापको प्रमाणपत्र देखाएर मात्रै स्वर्गमा स्वर्गको अख्तियारवाला, स्वर्गको अधीन गर्ने व्यक्तिको रूपमा तपाईँले पुत्रत्वको रूपमा तपाईँले पृथ्वीमा शासन गर्न सक्नुहुन्छ। कागजको प्रमाणपत्रले पृथ्वीमा शासन गर्न सक्दैन, तर स्वर्गको परमेश्वरको पवित्र आत्माको छापको फल, पवित्र आत्माको फलको प्रमाणपत्रले मात्रै पृथ्वीको सृष्टिमाथि शासन गर्न सक्छ, जसरी ख्रीष्ट येशूले गर्नुभएको थियो। र त्यसै गरी म 7औं नम्बरमा अर्को एउटा बुँदालाई ल्याउन चाहन्छु। हाल वर्तमान समयमा मण्डलीहरूले भव्य महल बनाउँछन्, लाखौं करोडौं खर्च गरेर मण्डली भवन बनाउँछन्, तर तिनीहरूको मण्डली भवनमा विश्वासीहरू चाहिँ बनाउनको लागि 10 रुपियाँ खर्च गर्न सक्दैनन्। यो एउटा भद्रगोल समस्या हो, यो एउटा अव्यवस्थित सिस्टम हो। 7, 5 करोड, 6 करोड, 7 करोड खर्च गरेर मण्डली भवन बनाउनुको बदलामा त्यो 5-6 करोड रुपियाँ खर्च गरेर 10 जना विश्वासी त्यो परमेश्वरको पुत्रको स्वभाव र चरित्रमा बनाउनु नै परमेश्वरको दृष्टिकोणमा ग्रहण योग्य काम हो। यदि तपाईँको मण्डली भवन भव्य छ, करोडौं खर्च गरेर तपाईँले बनाउनु भएको छ, तर त्यहाँ तपाईँले एकजना ख्रीष्ट येशूको स्वभाव र चरित्रको मान्छे बनाउनु भएको छैन भने तपाईँले बनाउनु भएको मण्डली परमेश्वरको सामु माटो बाहेक केही पनि हुने छैन, धुलो बाहेक केही पनि हुने छैन। तपाईँले यो कुराको याद मात्रै गर्नुपर्छ कि मैले मसँग भएको रुपियाँ पैसाले ख्रीष्ट येशूको स्वरूप र चरित्रमा मैले मानिसहरूलाई निर्माण गर्नुपर्छ, जसले पृथ्वीमा ख्रीष्टलाई प्रतिनिधित्व गरो, परमेश्वरलाई प्रतिनिधित्व गरो। त्यो व्यक्तिहरू तपाईँले स्थापना गर्नुपर्छ, त्यो व्यक्तिहरूको तयार गर्नुपर्छ। त्यो कामको लागि तपाईँको रुपियाँ पैसा खर्च गर्नुपर्छ। तपाईँको मण्डली भवन कस्तो थियो भनेर परमेश्वरले हेर्नुहुन्न, तर तपाईँले कस्तो मानिसहरू पृथ्वीमा तयार गर्नुभयो त्यो कुरा परमेश्वरले हेर्नुहुनेछ। त्यसैले परमेश्वरको डिमान्डलाई तपाईँले सुन्नु र पूरा गर्नु हाम्रो वर्तमान समयको अपरिहार्य परमेश्वरको इच्छा हो। त्यसैले आजको दिन कति मण्डलीहरूमा भत्किएको यो अव्यवस्थित सिस्टम जुन थाहा नपाइकन, जुन मानिसले बुझ्दै नबुझिकन गरेका कामहरू छन्, यी कुराहरू आज सबै मानिसले बुझुन् र परमेश्वरको महिमा गरून् र परमेश्वरको इच्छा पृथ्वीमा पूरा होस् भन्ने हेतुले मैले यो तपाईँहरूको सामु ल्याएको छु। र त्यसै गरी मैले 8औं नम्बरमा मण्डलीमा हुने भीडको सन्दर्भमा म तपाईँहरूको बीचमा ल्याउन चाहन्छु। र यहाँनिर येशूले जम्मा 12 जनालाई चुन्नुभयो, उहाँले हजारौं लाखौंलाई चुन्नु भएन, 12 जनालाई चुन्नुभयो।
र त्यो 12 जनालाई पर्फेक्ट स्वर्गको मोडेल, स्वर्गको डिजाइन, परमेश्वरको इच्छा, परमेश्वरले पृथ्वीमा के गर्न चाहनुभएको छ र आफ्नो रहस्यमय कुराहरू 12 जनालाई प्रकट गर्नुभयो, सबै भिडलाई होइन। अनि भिड उहाँले कहिले पनि तयार गर्नु भएन। भिड जहिले पनि येशूको पछाडि, खानाको पछाडि लाग्थे। भिड जहिले पनि आश्चर्य कर्म हेर्न दौडिन्थे। भिड जहिले पनि नयाँ नयाँ कुराहरू सुन्न चाहन्थे। तर भिड कहिले पनि येशूको पछाडि लागेन। येशूको पछाडि त जम्मा 12 जना चेला लागेका थिए, जसले सबै थोक छोडेर ख्रीष्ट येशूलाई पछ्याएका थिए। आज वर्तमान समयमा मण्डलीहरूमा त्यो भिड यति ठूलो भिड छन् कि तपाईँको त्यहाँ डिमान्ड राख्ने भिडहरू मात्रै छ। तर ख्रीष्ट येशूबाट यो भएको, त्यो आशिष पाएको, त्यो आशिष भएको, यो भएको, मेरो घरमा यो भएको भन्ने भिड मात्रै छन्। तर येशूको वचनलाई लिएर हिँड्ने चेलाहरू त्यहाँ पाउँदैनन्। र येशूले त्यो भिडलाई चाहिँ के भन्नुहुन्छ भने भिडलाई उहाँले छोडेर उहाँ चाहिँ घरमा जानुभयो भन्छ। घर भनेको चाहिँ जहाँ सम्बन्ध हुन्छ, जहाँ एउटा स्वर्गीय प्रिन्सिपल हुन्छ, जहाँ पारिवारिक माहौल हुन्छ, जहाँ प्रेम हुन्छ, त्यो ठाउँमा घर हुन्छ, जसमा चाहिँ रहस्यमय कुराहरू चेलाहरूले यस प्रभुलाई सोध्छन् र त्यो चेलाहरूलाई मात्रै रहस्यमय कुराहरू प्रकट गरिन्छ, तर भिडलाई कहिले पनि प्रकट गरिँदैन। भिडलाई एउटै मात्र कुरा प्रकट गरिन्छ, उखान, अर्थात् उखानको टुक्काहरूद्वारा। र भिडलाई उहाँले विदाई गर्नुहुन्छ र चेलाहरूलाई चाहिँ पारी जाने आज्ञा दिनुहुन्छ। अनि भिड चाहिँ विदाईमा पर्दछन्। र येशूले खोज्नुभएको हाम्रो मण्डलीमा भिड होइन, तर येशूको स्वरूप र चरित्रको उहाँको आज्ञा पालन गर्ने पुत्रहरूको डिमान्ड हो, परमेश्वरको डिमान्ड। त्यसैले आउँदो दिनहरूमा म तपाईँहरूलाई यो अव्यवस्थित सिस्टमहरू जो मण्डलीमा छन् वर्तमान समयमा, ती कुराहरूलाई सुधार गर्दै लैजाने क्रममा म अहिले यो 8वटा कुराहरूको तपाईँको बीचमा ल्याएको छु। अब बाँकी कुराहरू म आउँदो दिनमा तपाईँको बीचमा ल्याउने नै छु। र तपाईँहरूले अझ धेरै कुराहरू जान्ने इच्छा गर्नुभएको छ भने तपाईँहरूलाई म इमेल मार्फत तपाईँहरूको जिज्ञासा र तपाईँहरूको एन्सरहरू पठाउने नै छु। र तपाईँले जान्न चाहनु भएको कुराहरू तपाईँले मेरो इमेल मार्फत मलाई सोध्न सक्नुहुन्छ। मेरो इमेल हो joseph_baraili@yahoo.com मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र आउँदो दिनहरूमा तपाईँलाई म मेरो तर्फबाट मैले पुर्याउने सेवा पूर्ण रूपमा पूरा हृदयको साथमा तपाईँलाई सेवा पुर्याउने नै छु। प्रभुले तपाईँलाई आशिष दिनुभएको धन्यवाद।